आजका प्रमुख अतिथि पार्टीका अध्यक्ष एवं नेपाल सरकारका उपप्रधानमन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, मञ्चमा आसीन पार्टीका राजनीतिक समितिका सदस्य तथा सल्लाहकार समितिका प्रमुखज्यू, त्यसै नै 3 नम्बर प्रदेशका इन्चार्जज्यू, नेवाः प्रदेशका इन्चार्जज्यू र आजको यस कार्यक्रमलाई सफलताका साथ सम्पन्न गर्न संयोजनको भूमिका निर्वहन गर्नुभएका संयोजकज्यू, त्यसै नै आज सम्मानित हुने वाद्य गुरु घुर्सेबहादुर डङ्गोलज्यू, त्यसै नै सगरमाथा आरोहण गर्ने एउटा एकदम एक्साइटिङ काम, एउटा एडभेन्चर गरेर आज सम्मानित हुनुभएका आरोहीज्यूहरू, महिला तथा सज्जनवृन्द, सम्पूर्णमा म हार्दिक सङ्घीय अभिवादन, ज्वजलपा, नमस्कार गर्न चाहन्छु। सबैभन्दा पहिला यो सफल कार्यक्रम आयोजना गरेर काठमाडौँभित्र, नेपाल उपत्यकाभित्र पनि विशेषतः काठमाडौँमा पार्टीलाई मलजल गरेर हुर्काउनका लागि अहोरात्र खट्नुभएका काठमाडौँ जिल्ला कमिटीका सम्पूर्ण साथीहरू र यसको संयोजन गर्ने जिम्मेवारी दिनुभएका श्यामकृष्ण प्रजापति लगायतका सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। एकदमै खुसीकै कुरा हो। किन खुसीको कुरा हो भने यो नेपा भ्यालीभित्र वास्तवमा हाम्रो सङ्घिय समाजवादी फोरम नेपाललाई ग्रहण गर्ने सन्दर्भमा धेरै खालका विचारहरू आइरहेका छन् र हामीले जुन उद्देश्यका साथ सङ्घिय समाजवादी फोरम नेपाललाई एउटा एकीकृत पार्टीको रूपमा यस्तो एउटा नयाँ ढङ्गको पार्टी जसमा हिमालका शेर्पादेखि मधेसका मधेसी थारू पनि देखिउन्, जसमा पूर्वका लिम्बुवानदेखि पश्चिमका खसानसम्म देखिउन् र यो मध्य क्षेत्रमा नेवार, तामाङ लगायतका साथीहरू पनि देखिउन् र सबैको अनुहार देखिउन्। र पार्टी भनेको समाजकै प्रतिबिम्ब हो। जब समाजको प्रतिबिम्ब हो भने पार्टी चाहिँ एकल जातीय किन भनेर हामीले प्रश्न उठाएर सबै खालका शक्तिहरूलाई आबद्ध गर्दै एउटा नयाँ ढङ्गको पार्टी निर्माणको अभियान चलाएका थियौँ। यस अभियानलाई सार्थक बनाउन आजको यस पार्टी प्रवेश कार्यक्रमले धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मैले आशा गरेको छु। नेता वास्तवमा रिकग्नाइज हुने बित्तिकै मात्रै पनि सफल हुँदैन। नेता त्यति बेला मात्रै सफल हुन्छ जुन बेला आफ्ना उत्तराधिकारीहरू जन्माउन सक्छ, नयाँ पुस्तालाई चाहिँ साथ दिन सक्छन्, त्यसको नेतृत्व भयो भने नेता सफल हुन्छ। तर नेताले आफ्नो उत्तराधिकारी पनि नजन्मियो भनेर चाहिँ काम गर्छन् भने या त त्यो नेता अधिनायकवादी हुन्छ, सम्पूर्ण अधिकार मै टोपो पारेर राख्छु भन्ने अवस्थामा हुन्छ, या त त्यो नेता असफल हुन्छ। किनभने उत्तराधिकारी नै नजन्माउने नेता आफ्नो मृत्युसँगै आफ्नो संस्थालाई पनि मृत्युको दिगमा पुर्याएको हुन्छ। आज यस अर्थमा पनि म खुसी छु कि हामीले आफ्नो युवा उमेरमा यहाँका समस्याहरू, देशका समस्याहरू समग्र रूपमा यो देशको आर्थिक उन्नति, समुन्नति, सुशासन, समृद्धिका लागि हामीले लड्यौँ। हाम्रो उमेरमा हामीले पहिचान र अधिकारका लागि पनि लड्यौँ, भाषिक समानतादेखि नेवाः स्वायत्त राज्यको अभियानसम्म लड्यौँ। हामीले जति उपलब्धि हासिल गरेका छौँ त्यो अहिले संविधानमा केही कुराहरू आएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ अहिले संस्थागत भएको छ, अब त्यसलाई सुदृढीकरण गर्ने बाँकी छ। तर राष्ट्रिय पहिचानको मान्यता अहिले हामीले पाउन सकेका छैनौँ। सही अर्थमा समानुपातिक समावेशी अहिले पनि हुन सकेको छैन। सही अर्थमा धर्मनिरपेक्षता अहिले पनि कार्यान्वयन हुन सकेको छैन। समावेशी लोकतन्त्र देखाउने दाँत जस्तो मात्रै भएको छ। एउटा पहिला पहिला समुद्र मन्थनको कथा सुन्छौँ नि हामी, समुद्र मन्थन गर्दा सुमेरु पर्वतलाई चाहिँ खम्बा बनाउने अनि शेषनागलाई चाहिँ डोरी बनाएर समुद्र मन्थन गर्ने, एकातिर दैत्य एकातिर देवता। अनि त्यो समुद्र मन्थनमा के हुन्छ भन्दाखेरि जब चाहिँ एकदम वायुपन्थी घोडा साइलेन्ट खालको होइन, एकदम दौड्न सक्ने घोडा आउँछ, देवताले के गर्छ, यो मेरो भागमा भनेर आफ्नो भागमा राखेको हुन्छ। अनि अमृत आयो भने यो अमृत मेरो भागमा भनेर राखेको हुन्छ। अनि जब विष आउँछ यो चाहिँ दैत्यको भागमा भनेर राखेको हुन्छ। हाम्रो आजको राज्य सत्ता त्यही समुद्र मन्थनमा दैत्य र दानवको जस्तै छ। अब राम्रो कुरा आयो, हिजैदेखि सत्ताको उपभोग गरिरहेकाहरूले यो मेरो भनिदिइहाल्छन्, अनि नराम्रो भयो यो तिम्रो भागमा भनिहाल्छ। यसरी चाहिँ समावेशी लोकतन्त्र सफल हुँदैन, समानुपातिक समावेशी जस्तो हुँदैन। त्यसकारण हामीले के भन्यौँ भन्दा सबै समुदायहरू, चाहे त्यो मधेसी समुदाय होस्, चाहे त्यो आदिवासी जनजाति होस्, चाहे त्यो खस समुदाय होस्, चाहे त्यो शिल्पी समुदाय होस्, चाहे त्यो आर्य समुदाय होस्, थारू होस्, मुस्लिम होस्, सबैको चाहिँ साझा राज्य चाहिँ केन्द्रमा देखा परोस्। सिंहदरबारभित्र सबैको साझा राज्य बनोस् र आफ्नो ठाउँमा स्वशासित राज्यहरू हुन्, स्वायत्त राज्यहरू बनुन्, हामीले यो चाहेको। र यसले नेपाललाई ऐतिहासिक रूपमा एकीकरण गर्छ, वास्तवमा भावनात्मक रूपमा एकीकरण गर्छ। अहिले मेचीदेखि महाकालीसम्मको एउटा भूगोल छ हामीसँग, होइन? हिजोको नेपाल मण्डल होइन, अब एउटा बृहत् नेपाल छ हामीसँग, यो एउटा आधुनिक नेपाल छ जो अहिले सङ्घीय नेपालको रूपमा छ। त यो सङ्घीय नेपालभित्र सबैको साझेदारी बन्न सकुन्, समानुपातिक समावेशी हुन सकुन् भन्ने मान्यतालाई ध्यानमा राखेर नै हाम्रो पार्टीले उत्पीडित राष्ट्रियताहरूको मुक्तिका लागि सङ्घीयता, सर्ट नेममा हामीले भन्यौँ जातीय मुक्तिका लागि सङ्घीयता, त्यसरी नै श्रमजीवी वर्गको मुक्तिका लागि समाजवाद, वर्गीय मुक्तिका लागि समाजवाद भन्यौँ। यसरी उत्पीडित राष्ट्रियताहरू र श्रमजीवी वर्गको मुक्तिलाई ध्यानमा राखेर सङ्घीयता र समाजवादलाई दुईटा मुख्य खम्बा बनाएर सङ्घीय समाजवादको सिद्धान्तका आधारमा यो देशमा एउटा नयाँ ढङ्गको पार्टी हामीले चाहिँ अग्रसर त्यसलाई चाहिँ अगाडि बढायौँ। त सैद्धान्तिक रूपमा हामीले यो कुरा भने पनि यो तदर्थताहरू जसको कारणले गर्दा वास्तविक रूपमा सङ्घीय समाजवादको मान्यता अनुरूप हामीले कतिपय कुराहरू कार्यान्वयन गर्न कठिन भइरहेको छ। हाम्रा अधिवेशनहरू, स्थानीय तहका अधिवेशनहरू, प्रदेश तहका अधिवेशनहरू, राष्ट्रिय महाधिवेशनको आयोजना सँगसँगै हामीले सङ्घीय समाजवादकै मान्यता अनुरूप समानुपातिक समावेशी नयाँ ढङ्गको राष्ट्रिय पार्टी निर्माणको कामलाई पूर्णता दिनेछौँ। त्यसैले त्यो काम पूर्णतामा पुर्याउनका लागि तपाईँहरूले आफ्नो ठाउँबाट योगदान गर्नेछ भन्ने मैले आशा गरेको छु। र आजको यङ जेनेरेसनले अब यहाँको पार्टी सम्हाल्नुपर्छ। हामीले पनि त्यति बेला यहाँ पार्टीमा नेतृत्व गऱ्यौँ, यहाँको वडा समितिको नेतृत्व गऱ्यौँ, यहाँको महानगर समितिको नेतृत्व गऱ्यौँ, यहाँको जिल्ला समितिको नेतृत्व गऱ्यौँ। जुन बेला राजेन्द्र श्रेष्ठको टाउकामा कालो केस थियो, आज राजेन्द्र श्रेष्ठको टाउको तालुतिर भइसकेको अवस्था छ, होइन? जुन बेला मेरो चाहिँ यहाँ दाढी नै आइसकेको थिएन, अब दाढी चाहिँ यति पर आइसकेको छ कि दिनहुँ नकाटिकन त हुँदै हुँदैन, यो अवस्था भइसक्यो। त्यसैले पार्टीलाई अगाडि कसले बढाउँछ भन्दाखेरि यङ जेनेरेसनले बढाउँछ। आज धेरै युवा साथीहरू, होइन, युवामा पनि टिनेजर साथीहरू धेरै प्रवेश गर्नुभएको छ र मलाई खुसी लागेको छ कि आज सेभ नेपाल भ्यालीका नाममा पनि यहाँको आन्दोलनका कामहरू भइरहेछ, यहाँका जनताको मर्महरूलाई अभिव्यक्ति दिइरहेछ। आज नेपाल युथ अर्गनाइजेसन नामबाट पनि साथीहरूले यहाँको समस्याहरूलाई जोडिरहेछन्, उठाइरहेछन्। आज सांस्कृतिक सम्पदा संरक्षण समितिका नामबाट पनि आज हाम्रा साथीहरूले विभिन्न ठाउँमा काम गरिरहेका छन्। त्यसरी नै गैर न्यायिक सडक विस्तारका नामबाट पनि त्यसको विरुद्ध समितिहरू पनि गठन भएका छन्। यस्ता विविध क्षेत्रमा हाम्रो साथीहरूको अगुवाई रहेको छ। हाम्रो साथीहरूले नेतृत्व गरेर अगाडि बढ्न अग्रसर भएको छ। आज सङ्घिय समाजवादी फोरम नेपालका कार्यकर्ताहरू जब पोखरामा समस्या आउँछन्, यहाँका निर्दयीहरूले बन्दुक देखाएर पनि त्यहाँ काम गर्न खोज्छन्। हाम्रा साथीहरू त्यहाँ अग्रसर भएर अगुवा भएर आएका छन्। माइतीघर मण्डलामा प्रतिबन्ध गर्ने घोषणा गर्ने बित्तिकै हाम्रा साथीहरूले सबैभन्दा पहिला त्यो घोषणाको विरुद्ध आवाज उठाएको हाम्रा साथीहरूले नै हो। त्यसपछि अरू विभिन्न नेपाल विद्यार्थी समितिका अरू साथीहरू जानुभयो। हामीले जुन कुरालाई 1.5 महिना अगाडि नै हाम्रो साथीहरू अग्रसर भएर कोसिस गरेका। बानेश्वरमा त्यत्रो चाहिँ प्रहरीको दमनको बावजुद पानीका फोहोराहरू खाएर पनि हाम्रा साथीहरू अग्रसर भएका छन्। होइन, आन्दोलनबाट चाहिँ खारिएर मात्रै नेतृत्व लिन सकिन्छ। त्यसैले आज प्रवेश गरेका युवा साथीहरू जसले यी सबै कुराहरूमा चाहिँ नयाँ ढङ्गले सोच बनाइरहेको छ, यहाँको वातावरणको संरक्षण, यहाँको चाहिँ इकोलोजिकल डेमोक्रेसी भन्छौँ होइन हामी, वातावरणीय लोकतन्त्रहरूलाई पनि सुरक्षित गरौँ। संविधानमा लेखिएको छ, यदि चाहिँ कोही मान्छेहरूले वातावरण बिग्रेको कारणले, धुवाँ धुलोका कारणले समस्या भयो भने क्षतिपूर्ति दिन्छु भनेको छ। तर यहाँ धुवाँ धुलो यस्तो समस्याहरू हामीले देखिरहेका छौँ। आवासको हकको कानुन बन्दैछ, जनता आवास भनेर घरद्वार नभएकाहरूलाई आवास बनाउँदैछ सरकारले, तर यहाँ आवास भएकाहरूलाई उठीबास गर्ने कामहरू गरिरहेका छन्। यसको विरुद्ध पनि आवाज हाम्रा साथीहरूले बुलन्द गरिरहेका छन्। अनि सम्पत्तिका हकका सन्दर्भमा कुराहरू छन्, यस्ता कुराहरूमा पनि हाम्रा साथीहरू अग्रसर भएका छन्। त्यसैले हामी के भन्दाखेरि अबको दिनमा यी सबै कुराहरूको नेतृत्व गरेर अगाडि बढ्नै पर्छ। र अन्त्यमा म के कुरा राख्न चाहन्छु भने अहिले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ। नेपाल कम्युनिस्ट पार्टी जाति, भाषा, धर्म, संस्कृति सबै हिसाबले समानता दिने मार्क्सवाद लेनिनवादमा मान्यता राख्छ। मान्छेले मान्छेलाई गर्ने सबै खालको उत्पीडनलाई मुक्ति गर्ने सिद्धान्तले मार्क्सवाद भनिन्छ। तर नेपालका कम्युनिस्टहरू मार्क्सवादबाट होइन, मनुवादबाट जातीय स्वतन्त्रताको नीति लिएर अगाडि बढे, जसको कारणले गर्दा पार्टीभित्र मात्रै होइन राज्यलाई पनि एकल जातीय ढङ्गले अगाडि बढ्न अग्रसर भए। आज गोविन्द केसीहरूले अनसन बसे होइन, केन्द्रीकृत एकात्मक राज्यको विरुद्ध हामीले आन्दोलन गरेका छौँ। सबैलाई नाफा कहाँ लगानी गर्ने पुँजीपतिहरूले त्यहाँ नाफा त्यहाँ चाहिँ लगानी गर्न चाहन्छ जहाँ नाफा हुन्छ। तर के कम्युनिस्ट पार्टीले नाफाका लागि काम गर्ने हो त? सी जिनपिङले भने के यस्ता नाफाखोरहरू चाहिँ कम्युनिस्ट हुन सक्दैन। तर नेपालका कम्युनिस्टहरू शिक्षामा पनि लगानी गरेर पुरा व्यापारीकरण र माफियाकरण गर्ने, स्वास्थ्यमा पनि त्यस्तो गर्ने किसिमले आएका छन्। र आज सङ्घीय ढाँचाको नेपाल हो भने हामीले भनिरहेका छौँ, सङ्घीय शासन हो भने देशैभरि जनताले सुविधा पाउनुपर्छ। गोविन्द केसीको जीवन रक्षाका लागि सरकारले पहल गर्नुपर्छ। यस सन्दर्भमा हाम्रो स्वास्थ्य मन्त्रीज्यूले त्यस सन्दर्भमा पहल गर्नुभयो, त्यसको लागि धन्यवाद दिनुपर्छ। तर कतिपय ठाउँमा हस्पिटलको ऐना फुटाएर चाहिँ दमन गर्ने कुरा चाहिँ यो सुहाउने कुरा होइन। आज तपाईँहरूले देख्नुभयो, नर्सहरूमाथि पनि हातपात गरिएको छ, स्वास्थ्य कर्मीहरूमाथि हातपात गरिएको छ। यसरी चाहिँ काम गर्ने शैली भनेको अधिनायकवादी हुन्छ। त्यसकारण हामीले सबै कुरालाई सन्तुलन मिलाएर काम गर्ने र देशको समग्र स्थितिलाई सुधार गर्ने हिसाबले देशलाई समृद्धि र समुन्नतिको दिशामा जान भनेको काठमाडौँ उपत्यकाको मात्रै होइन, सिङ्गो देशको समृद्धि र सुशासनका लागि हामीले काम गर्न सक्नुपर्छ। र यसका लागि नै आज प्रवेश गरेका साथीहरू एकदम अग्रसर हुनुहोस् र भोलिका दिनमा पनि आफूलाई समर्थन गर्ने लाइक माइन्डेडलाई मात्रै पार्टीमा राख्ने होइन। पानको पात भन्छ नि, एक चाहिँ त्यो पानको पात कि सबैभन्दा ठुलो पात के भन्दाखेरि चाहिँ कसैले केराको पात भने, कसैले के पात भने होइन। अनि महाराजले चाहिँ त्यो गराएर के भनेछ भने एकजना चाहिँ विद्वानले चाहिँ होइन, चाकरीलाल भनौँ विद्वान भन्नुभन्दा सबैभन्दा ठुलो पात चाहिँ केराको पात पनि होइन, अरू उयो पनि होइन, सबैभन्दा ठुलो पात भनेको त पानको पात हो। किन भन्दाखेरि पानको पात चाहिँ महाराजकै मुखमा पर्छ भनेको क्या, होइन। नेताहरूको चाकरी गरेर नेताहरूको वरिपरि घुमेर चाहिँ नेता बन्न सक्दैन। आफ्नै क्षमताले, योग्यताले कम्पिटिसनमा श्रेष्ठता स्थापना गरेर पहल कदमी लिएर क्रियाशील भएर नेतृत्व लिने हिसाबले आँटका साथ नयाँ साथीहरूलाई अगाडि बढ्न म अग्रसर हुन अनुरोध गर्दै यो कार्यक्रममा तपाईँहरू जसरी चाहिँ प्रवेश हुनुभएको छ, भोलिका दिनमा सक्रियताका साथ काम गर्नुहोस्, रेस्पोन्सिबिलिटी सिस्टम लिएर काम गर्नुहोस्। रेस्पोन्सिबिलिटी सिस्टम भन्नाले आफैले चाहिँ जिम्मा लिएको वडाले, जस्तो आजको वडा समितिको अध्यक्षले भोलि म यहाँ चाहिँ वडाको नेतृत्व गर्छु भन्दा आँटका साथ ल मेरो पालामा यो भयो, म यहाँ चाहिँ चुनाव लड्छु भनेर नेतृत्वको जिम्मेवारी समेत त्यसको लिएर म भोलि काम गर्न सक्छु भनेर चाहिँ आँटका साथ वडाको नेतृत्व गर्नु। आज यहाँ प्रवेश गर्यो अनि भोलि सकियो, त्यस्तो होइन। आज प्रवेश गरेका साथीहरूले तुरन्तै भोलिदेखि नै पार्टी कार्यालयमा जमघट हुनुहोस् र कमिटी कमिटीमा वडा समितिहरूमा आबद्ध हुनुहोस् अनि वडा समितिको नेतृत्व गर्ने आँट गर्नुहोस्। भोलि वडा अध्यक्षमा चुनाव लड्ने, भोलि महानगरमा चुनाव लड्ने, भोलि सांसदमा चुनाव लड्ने, केमा लड्ने, त्यस हिसाबले एउटा नयाँ ढङ्गले चाहिँ प्रतिस्पर्धा पनि गर्ने, पहल कदमी पनि लिने, पार्टी पनि विकास गर्ने। जसले पार्टीलाई चाहिँ विकास गर्न सक्छ उसले भोलि वडा समितिमा चाहिँ नेतृत्व गर्ने, त्योभन्दा माथि महानगरमा र त्योभन्दा पनि माथि नेतृत्व गर्ने अवसर पाउँछ। त्यसकारण म के भन्न चाहन्छु भने प्रत्येक वडा समितिले चाहिँ रेस्पोन्सिबिलिटी सिस्टमको आधारमा पार्टीको विधान र पद्धति अनुसार काम गर्नुहोस्, प्रतिस्पर्धामा श्रेष्ठता स्थापित गर्नुहोस्। त्यही ढङ्गले काम गरेर मात्रै पार्टीलाई एक नम्बरको पार्टी बनाउन सकिन्छ र यो जिल्लालाई सङ्घीय किल्ला बनाउन सकिन्छ भन्दै म फेरि एकपटक तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।